नेपाली भाषामा श्रीमद्भागवत कथासार तपाईले बजारमा पनि पाउनुहुन्छ। यो भागवतमा कुन कुन स्कन्धको कुन कुन अध्यायमा विश्राम गर्नु हुँदैन शास्त्रोक्त तरिकाबाट व्याख्या गरेको छ। त्यसको बारेमा यहाँनिर अगाडि भूमिका पछि प्रष्टसँगले हामीले राखिदिएका छौँ। हेर्नुहोला यसलाई, विशेष गरेर गुरुजनहरूले, विद्वतजनहरूले पनि हेर्नुहोला र सामान्य घरमा पाठ गर्नेहरूले पनि यो अध्यायमा चाहिँ विश्राम गर्नु हुँदैन भन्ने कुरा थाहा पाउनुपर्छ। त यहाँ यसरी मैले छुट्याइदिएको छु, यहाँ हेर्नुहोस् है त, एकपल्ट सुन्नुहोस् है त। भागवतको प्रथम स्कन्धको 1, 8, 10, 11, 16 अध्यायमा विश्राम गर्नु हुँदैन। द्वितीय स्कन्धको 3 र 8 अध्यायमा विश्राम गर्नु हुँदैन। तृतीय स्कन्धको 1, 7, 10, 18, 20, 23 अध्यायमा विश्राम गर्नु हुँदैन। चतुर्थ स्कन्धको 1, 3, 10, 17, 18 अध्यायमा विश्राम गर्नु हुँदैन। त्यस्तै पञ्चम स्कन्धको 5 र 13 अध्यायमा विश्राम गर्नु हुँदैन। छैटौँ स्कन्धको 6 र 10 अध्यायमा विश्राम गर्नु हुँदैन। यसै गरेर 12 स्कन्धसम्म कहाँ कहाँ विश्राम गर्नु हुँदैन भन्ने कुराहरू यो पुस्तकभित्र प्रष्टसँगले लेखिएको छ। सम्पूर्ण कुरा जान्नको लागि पुस्तकमा हेर्नु है।